ओम शान्ति। ब्रह्माकुमारी राजयोग नेपालको प्रस्तुति माइन्ड म्यानेजमेन्ट र मेडिटेसन विषयक श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। आदरणीय महानुभाव, यस अघिको श्रृङ्खलामा हामीले सुमधुर सम्बन्धको कला विषयमा चर्चा गरेका थियौँ। यस श्रृङ्खलामा हामी सुमधुर सम्बन्धका सूत्रहरूका बारे चर्चा गर्नेछौँ। सर्वप्रथम सुमधुर सम्बन्ध स्थापित गर्नका लागि पहिलो सूत्र हो सकारात्मकता। चाहे पारिवारिक होस् या सामाजिक, व्यावसायिक होस् या अन्य कुनै क्षेत्र या कुनै कार्यसँग सम्बन्धित किन नहोस्, सम्बन्धको सुखका लागि एकअर्काप्रति सधैँ सकारात्मक भएर रहन र स्वयंप्रति पनि सकारात्मक भएर रहन आवश्यक हुन्छ। तसर्थ सकारात्मकताको पहिलो पाठ हो आपसी विश्वास। यस सन्दर्भमा एउटा प्रेरक प्रसङ्गको सम्झना आइरहेको छ। एकजना युवा जोडी भर्खरै विवाह बन्धनमा बाँधिएका थिए, तर उनीहरूको आपसमा सधैँ कुनै न कुनै कुरामा खिटपिट भइरहन्थ्यो। एक अर्कामा वैचारिक द्वन्द्व र मतभेद उत्पन्न भइरहन्थ्यो। एकपटक त्यस सहरमा एकजना सन्तको आगमन भयो। युवाले त्यो समाचार सुनेपछि समस्या समाधान हुने आशा तथा विश्वास लिएर सन्त कहाँ जान्छन् र आफ्नो समस्या राख्दछन्। युवाको समस्या सुनिसकेपछि उनले कुटियाभित्र कार्यमा व्यस्त आफ्नी पत्नीलाई आवाज दिँदै भन्छन् कि प्रिय, बाहिर केही पनि देखिएको छैन, कृपया भित्रबाट एउटा मैनबत्ती बालेर ल्याऊ त। आज्ञा प्राप्त हुन साथ भित्रबाट सन्त पत्नीले मैनबत्ती बालेर ल्याउँछिन् र पतिलाई दिन्छिन्। यो दृश्य त्यो युवाले पनि देखिरहेको हुन्छ र ऊ आश्चर्यपूर्वक पुनः सन्तसँग प्रश्न गर्दछ कि महाराज, बाहिर यस्तो घाम लागिरहेको छ, यस्तो उज्यालोमा पनि हजुरले मैनबत्ती बालेर ल्याउन आदेश दिनुभयो, यस्तो किन गुरुजी? तब सन्त गुरुले भन्नुहुन्छ, सम्बन्धमा बिना कुनै प्रश्नको विश्वासका साथ एक अर्कालाई मान्ने, सम्मान गर्ने र उसको भनाइमा केही कारण अथवा केही रहस्य अवश्य होला भनेर निश्चय गरेर एक अर्काको सम्मान गर्नु नै वास्तवमा सुमधुर सम्बन्धको आधार हो। कुनै पनि सम्बन्ध होस् जहाँ परस्पर विश्वास हुन्छ, त्यहाँ सदा एक अर्काप्रति सकारात्मक भएर रहन सकिन्छ। जहाँ सकारात्मकता छ त्यही शान्ति, आनन्द र सम्बन्धको सुखको अनुभूति हुन्छ। त्यस्तै दोस्रो महत्त्वपूर्ण कुरा छ हर्षित मुख बनौँ। आदरणीय महानुभाव, मुस्कान पवित्र हृदयको प्रतिबिम्ब हो। अन्तर हृदयमा खुसी, प्रसन्नता, प्रेम एवं सद्भाव भरपूर मात्रामा छ भने अवश्य त्यसको प्रभाव अनुहारमा पनि देखिएको हुन्छ। सुखी मानवको प्रमुख लक्षण नै अनुहारको हर्षित मुखता हो। मनोवैज्ञानिकका अनुसार पनि मुस्कुराउन नसक्नु भनेको आन्तरिक पीडा र असन्तुष्टता हो। सम्बन्धको मिठासका लागि, एक अर्काको हृदयमा बस्नका लागि र आध्यात्मिक व्यक्तित्व विकास र समस्या समाधानका लागि पनि मुस्कानले महत्त्वपूर्ण भूमिका खेलिरहेको हुन्छ। कहिलेकाहीँ त कुनै समस्याको आधा समाधान मुस्कानबाट नै भइरहेको हुन्छ। मुस्कान सौन्दर्यको लागि प्रमुख गहना तथा श्रृङ्गार हो। भनिन्छ सोह्र श्रृङ्गार गरेको छ तर ओठमा मुस्कान छैन भने त्यो सोह्र श्रृङ्गार व्यर्थ छ, त्यसको कुनै अर्थ रहँदैन। र स्वास्थ्य विज्ञानका अनुसार पनि प्राय रोगहरूको एकमात्र अचुक औषधि भनेको मुस्कुराउने बानी नै हो। कसैसँग सम्बन्ध र सम्पर्कमा आउँदा मर्यादापूर्वक सम्मान गर्ने पवित्र उद्देश्यले हल्का रूपमा मुस्कुराइन्छ भने यसका अनेक फाइदा हुन्छन्। एउटा मान्यता पनि छ, सर्पमा विष छैन, प्रकृतिमा सौन्दर्य, शास्त्रमा सत्यता, व्यवहारमा सभ्यता र पारदर्शिता छैन र मानिसको अनुहारमा मुस्कान छैन भने त्यसको कुनै अस्तित्व रहँदैन। त्यसैले आदरणीय महानुभाव, सधैँ हर्षित मुख रहौँ र सम्बन्धलाई सुमधुर बनाऊ। त्यस्तै तेस्रो महत्त्वपूर्ण कुरा छ, आलोचनाबाट टाढा रहौँ र भद्र बनौँ। एउटा भनाइ छ, परचिन्तन पतनको जड हो र आत्मचिन्तन उन्नतिको सिँढी हो। कसैको निन्दा, टीका टिप्पणी, ग्लानी र आलोचना गर्नु भनेको ठुलो अवगुण हो र यसबाट व्यक्तिमा पापको आचरण भइरहेको हुन्छ।
यथार्थमा कसैको आलोचना गर्नु भनेको अपरोक्ष रूपमा आफ्नो प्रशंसा गर्नु जस्तै हो। अरूको आलोचना गर्नुको एउटै उद्देश्य हो आफ्नो अवगुण र गल्तीलाई लुकाउनु। जब हामी कसैको निन्दा वा आलोचना गरिरहेका हुन्छौँ तब त्यहाँ हामी आफूलाई सत्य सिद्ध गर्ने प्रयास गरिरहेका हुन्छौँ। अरूको गल्तीलाई बढाएर चढाएर वर्णन गर्दा आफ्नो गल्ती सानो लाग्न थाल्छ अनि यस्तो महसुस गर्न थाल्छौँ कि अरूभन्दा त म नै ठिक रहेछु। भलाद्मी अथवा उच्च विचार राख्ने व्यक्तिहरू कहिल्यै कसैको आलोचना गरेर समय नष्ट गर्दैनन्। सम्बन्धमा दरार ल्याउने अथवा फुट ल्याउने सूक्ष्म धमिरा हो आलोचना वा निन्दा। त्यसैले एक आपसमा एक अर्काको गल्ती तथा कमजोरीलाई हृदयको विशालताद्वारा समायोजन गरौँ, अन्तर्मुखी बनाऔँ र एक अर्काको कमजोरी देख्ने आँखा, त्यो नजर बन्द गरौँ। त्यसै गरी चौथो महत्त्वपूर्ण कुरा छ मिठो बोली। सुमधुर सम्बन्ध बनाइराख्न महत्त्वपूर्ण स्थान हुन्छ मिठो बोलीको, मधुर बोलीको। सुमधुर जीवन जिउन चाहने व्यक्तिहरू आफ्नो जिब्रोलाई अधीनमा राख्दछन्। कुनै व्यक्तिको व्यक्तित्व पहिचानमा उसको बोली अथवा वाणीको महत्त्वपूर्ण भूमिका रहेको हुन्छ। थोरै बोल्ने, बिस्तारै बोल्ने र मिठो बोल्ने बानीले कसैको जीवनमा पनि औषधिको काम गर्न सक्छ। त्यसैले भनिन्छ, ऐसी वाणी बोलिए मनुवा जो मनका आपा खोए, औरों को शीतल करे जो आपहु शीतल होए। त्यसैले शरीर सुन्दर होस् या नहोस्, हाम्रो वाणी या शब्द अवश्य सुन्दर हुनुपर्छ। किनकि मानिसहरूले अनुहार त भुलिहाल्छन् तर शब्दलाई कहिल्यै पनि भुल्दैनन्। तसर्थ आफ्नो वाणीलाई वीणा बनाऊ, बाण नबनाऊ। किनकि वाणीलाई वीणा बनायौ भने जीवनमा सम्बन्ध मधु अर्थात् मह समान हुन्छ भने त्यही वाणी बाण बन्छ भने जीवन कुरुक्षेत्र बन्दछ, प्रत्येक घर महाभारत बन्न सक्दछ। यसै गरी पाँचौं महत्त्वपूर्ण कुरा छ इमान्दारिता। आदरणीय महानुभाव, भनिन्छ रेत अथवा बालुवामा खेती कहिल्यै उब्जनी हुन सक्दैन। केही समयका लागि बेइमानी र झुटको सहारा लिएर चल्नेहरू बाहिरबाट सम्पन्नशाली देखिए तापनि त्यो सम्पन्नता यथार्थमा फल नलाग्ने वृक्ष समान क्षणिक सुख र शीतलता प्रदान गर्ने अल्प आयुको हुन्छ। तसर्थ इमान्दारी पहिला स्वयंको यथार्थ अस्तित्वप्रति, त्यसपछि मित्र र परिवारजनप्रति जसले म प्रति केही आशा र विश्वास राखिरहेका छन्, र आफ्ना दैनिक कार्यप्रति जुन व्यक्तिको कार्यप्रति इमान्दारिता छ उसले अरू सुख नपाए तापनि सन्तुष्टताको सुख भने अवश्य अनुभव गरिरहेको हुन्छ। कसैलाई देखाउनका लागि, कसैको आँखामा छारो हाल्नका लागि मात्र गरिएको कार्यले आन्तरिक सन्तोष दिन सक्दैन। यसर्थ एक आपसमा सुमधुर सम्बन्ध र त्यस सम्बन्ध बीचको सम्मान प्राप्त गर्ने सूत्र पनि यही नै हो। मान, शान, नाम, प्रशंसा या प्रोत्साहन बिना जसले कार्यलाई इमान्दारी र जिम्मेवारीपूर्वक पूरा गर्न सक्दछ, यथार्थमा उसैले सबैको दिल जित्न सफल हुन्छ र ऊ सदा स्वयं पनि सन्तुष्ट रहन्छ र अन्य पनि ऊबाट सन्तुष्ट र खुसी रहन सक्दछ। यसै गरी छैठौँ महत्त्वपूर्ण कुरा छ गुणग्राही बन्ने, अर्थात् विशेषताको नै वर्णन गर्ने। अङ्ग्रेजीमा एउटा सुन्दर भनाइ छ कि God made man in his own image, अर्थात् भगवानले जब मानिसलाई बनाउनु भयो तब यथार्थमा आफ्नै स्वरूपमा बनाउनु भएको थियो। अर्थात् परमात्मा, गड, भगवान या अल्लाह जे भनौँ, परमात्मा आफ्नो स्वरूपमा पूर्ण हुनुहुन्छ। त्यसैले भनिन्छ सत्यम, शिवम र सुन्दरम, अर्थात् जो सत्य छ, सुन्दर छ र पूर्ण छ त्यही शिव हो, परमात्मा हो। उसले मानवलाई बनाउँदा पनि त्यही पूर्ण सत्य र सुन्दर स्वरूपमा बनाएको थियो। यो दृष्टिकोणबाट हेर्दा हरेक व्यक्ति सुन्दर छ र हरेकमा कुनै न कुनै गुण र विशेषताहरू विद्यमान छन्। तसर्थ गुणग्राही बन्नु अर्थात् प्रत्येकमा अन्तर्निहित गुण र विशेषतालाई देख्नु र विशेषताको नै वर्णन गरिरहनु। यहाँहरूले अनुभव गर्नुभएकै छ होला, आफ्नो सन्तान चाहे जतिसुकै कुरूप होस्, आमाले उसको कुरूपता देख्दिनन् र सधैँभरि आफ्नो छोरालाई अथवा छोरीलाई मेरो राजा भनेर नै पुकार गरिरहेकी हुन्छन्। त्यस्तै हामीमा हजारौं अवगुण भए तापनि परमात्माले पनि हामीलाई सधैँ भविष्यको त्यो सुन्दर दिव्य स्वरूप र सम्पन्न स्वरूपबाट हेर्नुभएको हुन्छ। त्यसैले नै जुनसुकै हालतमा पनि परमात्माले हामीलाई प्यार गर्नुहुन्छ। ठिक यही दृष्टिकोण हाम्रो पारिवारिक सम्बन्धप्रति पनि रहनु पर्दछ। प्रत्येक व्यक्ति आफैमा विशेष छ, श्रेष्ठ छ। जुन व्यक्तिसँग मेरो नाता सम्बन्ध छ त्यही व्यक्ति मेरो लागि योग्य छ, पर्फेक्ट छ। तब हामी सम्बन्धको सुख लिन सक्छौँ। परमात्मा शिव बाबाको महावाक्य छ, विशेषता देख्ने चस्मा लगाऊ र विशेषता नै वर्णन गर, तब तिमी विशेष आत्मा बन्न सक्छौ। तब हाम्रा सबै कम्प्लेन समाप्त हुन्छन् र हामी एउटा कम्प्लिट व्यक्ति बन्न सक्छौँ। यसैगरी अर्को कुरा, कुनै पनि व्यक्तिको विशेषता वर्णन गर्दा उसलाई चित्त नदुख्ने गरी, हर्ट नहुने गरी उचित रूपमा विशेषताको वर्णन गरिन्छ भने उसले आफूलाई सम्मानित भएको महसुस गर्दछ र त्यसले परस्पर सम्बन्धलाई बलियो र सुमधुर बनाउन एउटा पुलको काम गरिरहेको हुन्छ, सियो र धागोको काम गर्दछ। र त्यही विशेषता अनुचित, अनावश्यक र समय सन्दर्भ बिना वर्णन गरिन्छ भने त्यहाँ सम्बन्ध फाटिरहेको हुन्छ। त्यहाँ हामी जोड्ने सियो होइन, तर काट्ने कैँची बनिरहेका हुन्छौँ र कसैको मानसिकतालाई कमजोर बनाउने काम गरिरहेका हुन्छौँ। तसर्थ विशेषता र गुणको वर्णन यसरी गरौँ जसबाट त्यसले सुगन्धित फुलको काम गरोस्, एउटा प्रोत्साहनको काम गरोस्। मैले जसको विशेषता वर्णन गरिरहेको छु उसलाई त्यो टनिकको काम गरोस् र सम्बन्धलाई अझ दृढ बनाओस्। आदरणीय महानुभाव, सृष्टिको एउटा अटल नियम के छ भन्दा जसको हामी गुण देख्छौँ र गुण नै वर्णन गर्दछौँ त्यसको फाइदा उसलाई भन्दा बढी हामी आफैलाई हुन्छ, किनकि यसबाट जसको पनि गुण या विशेषता देख्ने हाम्रो संस्कार बन्दछ र अन्य व्यक्तिभन्दा हामी एक स्तर माथि उठिसकेका हुन्छौँ र हामी सधैँभरि अगाडि नै हुन्छौँ, पछाडि कहिले पनि पर्दैनौँ। त आदरणीय महानुभाव, आज चर्चा गरिएका यी 6वटा अनमोल सूत्रहरूले यहाँहरूको सम्बन्ध अझ सुमधुर बनोस् भन्ने शुभ भावना राख्दै अर्को श्रृङ्खलामा बाँकी अन्य अनमोल सूत्रहरूको हामी पुनः चर्चा गर्नेछौँ। तबसम्मका लागि आजको श्रृङ्खलाबाट बिदा हुन चाहन्छु। ओम शान्ति।